कालेबुङ कृषक कल्याण संगठनको तत्त्वावधानमा भनौँ आयोजनामा आज हामीले एक दिवसीय यो राइट टु इन्फर्मेसन एक्ट 2005 सम्बन्धी अलिकति गाउँ बस्तीका र धेरै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाएको छौँ र यसलाई जानकारी गराउने एउटा प्रयास गर्दैछु। र यसलाई जानकारी दिन चाहिँ विशेष हैदराबादबाट विशेष एकलव्य फाउन्डेसनका उहाँका संयोजक हुनुहुन्छ श्री चन्द्रशेखर राव, उहाँलाई हामीले निम्ताएका छौँ। र विशेष नागरिकको संविधानले एउटा नागरिकलाई हरेक उसमा अधिकार दिएको छ, फन्डामेन्टल राइट नै छ है। तर कुरा चाहिँ के छ भन्दाखेरि आफ्नै अधिकारको खोजी गर्दाखेरि पनि यहाँनिर तपाईँको प्रशासन भनौँ या त तपाईँको सरकारी तौरमा त्यसलाई तवज्जो दिइँदैन र नागरिकहरू आफ्नै अधिकारबाट पनि धेरै क्षेत्रमा वञ्चित छन्। भ्रष्टाचार चरममा छ है। विशेष प्रशासन चाहिँ नागरिक हितको लागि, जनहितको लागि हुनुपर्ने, तर प्रशासनसँग नै डराएर बस्नुपर्ने त्यस्तो अवस्था पनि देखिन्छ कता कता। र आफूले संविधानले दिएको अधिकारहरू माग्दाखेरि पनि उनीहरूलाई धर दबोच्ने है, पानी खेदो गर्ने त्यो एउटा प्रयास छ। र राइट टु इन्फर्मेसनले हरेक क्षेत्रलाई सम्बोधन गरेको छ। एउटा नागरिकलाई यो देशमा पुरा आफ्नो आजादीसँग, आफ्नो पुरा अधिकारसँग बाँच्ने क्षमता दिएको छ। तर जानकारीको अभाव भएर र सचेतनाको अभावले गर्दाखेरि त्यसको जुन चाहिँ प्रयोग दैनन्दिन आफ्नो उसमा ल्याउन सकिरहेको छैन। र त्यसैलाई नै केन्द्रित गरेर आज हामीले एक दिवसीय यो एउटा जनचेतना शिविर चाहिँ हामीले गरेका छौँ र आउने दिनमा यसलाई अझै धेरै व्यापकता दिनेछौँ। आज हामीले दार्जिलिङका 12वटा ब्लकका प्रतिनिधिहरूलाई बोलाएका छौँ। धेरै कृषकहरू आएका छन्। किन बुझ्नुपर्ने चाहिँ गाउँले नै हो, किन गाउँ नै पछाडिएको छ होइन। 18 वर्ष भइसक्यो पञ्चायत इलेक्सन भएको छैन। आफ्नो कुरा गर्दाखेरि पनि तपाईँको कोही बेला लौरो पनि भेटिन्छ है, ठिकसँगले जवाब पनि पाइँदैन। र त्यसैले गर्दाखेरि गाउँलाई कसरी हुन्छ एउटा जागरुक दिने, किनभने सङ्गठन एउटा मानसिकताको एउटा सङ्गठन हो भन्छौँ। यस्तो आन्दोलन पनि हामी मान्छौँ ताकि एउटा सकारात्मक सोच, एउटा सकारात्मक एउटा परिवेश पहाडमा बनियोस्, ताकि गाउँ आफ्नो पुरा क्षमतासँगले, आफ्नो पुरा आजादीसँग, आफ्नो पुरा अधिकारसँग बाँच्न सकोस् भनेर नै यो प्रोग्रामलाई आज हामीले जनसमक्ष पस्किएका छौँ।
फीस लेना चाहिए। फीस लेने के बाद वो सेवा अगर जनता तक नहीं पहुंचा सकते तो उसके लिए उस ऑफिसर को जिम्मेदार रखना चाहिए। दिखाई दिया किसी को आज तक के आप लोगों की नजर में? आप पूछेंगे हर एक ऑफिस में कि आपका ऑफिस का सिटीजन चार्टर हमको दे दो, वो समझ में आ जाएगा। तो पूछ सकते ये सेवा मुझे चाहिए, एक डेथ सर्टिफिकेट।